यही शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र महाभोजले बक्स अफिसमा 4 दिन पुरा गरेर आज 5 दिनमा पाइला टेकेको छ। आज पाँचौं दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, साँच्चै नै बक्स अफिसमा धमाका भएको छ कि छैन त? र विशेष गरी आज मंगलबारको दिनमा चलचित्रका लागि एकदमै परीक्षाको दिन जस्तो रहनेछ। आजको दिनमा चलचित्रले धमाका मचाउन सक्यो भने बक्स अफिसमा सफल होला, नत्र भने फेरि प्रश्न चिन्ह खडा हुन्छ। के छ अवस्था, कस्तो कमाइ होला त आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, तपाईहरुलाई सम्पूर्ण कुराको भिडियो मार्फत जानकारी दिन गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। दिनेश राउतको निर्देशनमा तयार भएको चलचित्र महाभोजमा चाहिँ कलाकारहरूको जम्बो टोली नै रहेको छ। एउटा कुरा के हो भन्दा कलाकारहरूको जम्बो टोली हुँदैमा चलचित्र सफल हुन्छ भन्ने चाहिँ नहुने रहेछ है। चलचित्रभित्र धुलन्धर कलाकारहरू छन् होइन, तर पनि चलचित्रले यति बेला निकै नै गम्भीर अवस्था बेहोर्नु परेको छ। चलचित्रकै बक्स अफिस कलेक्सनकै बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले त्यही हो लगभग लगभग 40 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। र आजको दिनमा चलचित्रको अवस्था कस्तो छ त, साँच्चै नै आज परीक्षाको दिन हो, पास हुन सक्छ कि सक्दैन? यदि आजको दिनमा होइन चलचित्रले धमाका मचाउन सक्यो भने बक्स अफिसमा सफल होला, होइन भने फेरि बक्स अफिसमा असफलताको बाटोमा दौडिनेछ भनेर प्रश्न देखिनेछ। विशेष गरी आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ त, नेपालभरिकै मल्टिप्लेक्सहरूमा यो चलचित्रले कतिको धमाका मचाएको छ, तपाईँहरूलाई भिडियो मार्फत जानकारी दिन गइरहेको छु। तपाईँ र म मिलेर भिडियो सँगै हेरौँ, त्यसपछि दुधका दुध पानीका पानी तपाईँहरू पनि हुनुहुनेछ र म पनि हुनेछु। ल हेर्नुहोस् है, मैले एपलाई पनि गरिसकेको छु। महाभोजको अवस्था के छ हेरौँ त, महाभोजले कतिको धमाका मचाउँदैछ होइन, आगो बाल्न सकेको छ कि छैन। ल हेर्नुहोस् है, महाभोजको धमाका कस्तो हुँदैछ। सो त ठिकै ठिकै छ होइन। अब बुकिङ कस्तो छ आज मङ्गलबार, परीक्षामा पास हुन सक्ला कि नसक्ला त यो फिल्म होइन। आज पास भएन भने फेरि निकै गाह्रो हुने अवस्था पनि प्रष्ट देख्न सकिन्छ। हेर्नुहोस् त, बुकिङ भने खासै देखिएको छैन है। ल हेर्नुहोस्, रातो त देख्नै पाइएको छैन है। ल हेर्नुहोस्, कता कता अलिअलि कालो देखिएको छ होइन, नत्र भने रातो देख्न पाइएन, अलिअलि यता देखियो है। अब यस्तो छ अवस्था हेर्नुहोस्। ल हेर्नुहोस्, बिग मुभिजतिर अलिकति छ कि अलिअलि कालो देखियो बिग मुभिजतिर होइन। ल हेर्नुहोस्, कालो कालो खैरो खैरो जस्तो हुन्छ नि, हो त्यही देखियो है, रिजर्भ गरेको हो त्यो। ल हेर्नुहोस्, नेपालगञ्ज सिने रोयलमा चाहिँ अलिअलि यसो देखिन्छ कि भनेको यता पनि खासै देखिएन है। अवस्था एकदमै गम्भीर देखियो है। दमौलीमा हेरौँ त, दमौली केफेक्समा खासै देखिएन है दमौलीमा पनि। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, आइएनआई सिनेमाजमा हेर्नुहोस्। ल हेर्नुहोस् है, अलिअलि अलिअलि यसो देखियो होइन। खै त हो, याप क्युबमा हेरौँ यसो, खासै देखिएन। ल हेर्नुहोस्, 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 ल हेर्नुहोस् है, ल हेर्नुहोस्, ल हेर्नुहोस्। पोखरा ट्रेडमलतिर कस्तो छ कुन्नी, पोखरा ट्रेडमल पनि खासै छैन है। अवस्था एकदमै गम्भीर देखियो है। आज मङ्गलबारको दिनमा पनि खै पास हुन निकै गाह्रो अवस्था मैले प्रष्ट देखिएको छु होइन। यो चलचित्रलाई पास हुन निकै कठिन छ होइन। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, अवस्था एकदमै गम्भीर देखिएको छ। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, कता कता रातो नै देखिएको छ। दमकमा हेरौँ त, डिम्याक्समा दमकतिर कस्तो छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तो छ अवस्था है। ल हेर्नुहोस्, जे होस् अब ठिकै ठिकै छ भन्नुपर्छ होइन, अब ठिकै ठिकै मान्नुपर्छ, के गर्ने त नि होइन र। अब जिन्दगी यस्तै हो सधैँ। अब दिनेश राउतले चाहिँ दुईवटा हातमा लड्डु खोजेर कहाँ हुन्छ र होइन र। अब यसपालि चाहिँ असफलता बेहोर्नुपर्ने सङ्केत देखियो है। ल हेर्नुहोस्, अवस्था यस्तो छ है, अवस्था एकदमै गम्भीर देखिएको छ। विशेष गरी आज मङ्गलबार पनि यस्तो अवस्था आयो भने अब के होला त, साँच्चै नै चलचित्रको भविष्य कस्तो होला त होइन? यो चाहिँ गम्भीर प्रश्न खडा भएको छ सबैका सामने। अब चलचित्र पनि राम्रै थियो, ठिकै थियो, अब हेर्न लायक थियो होइन र वा भनेर एकदमै ताली पिट्ने अवस्था त छैन होइन, तर पनि यस ठिकै ठिकै थियो। तर पनि अब दर्शकहरूले अलिकति चलचित्र पचाउन सकेनन् कि के भयो है, यो चलचित्रको अवस्था एकदमै गम्भीर देखियो। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, अवस्था एकदमै गम्भीर देखिएको छ होइन। ल हेर्नुहोस् त, यता अवस्था गम्भीर भएर होला, यता चाहिँ देखाउन पनि छोडिसक्यो। भिएफएक्समा हेरौँ त कस्तो छ भिएफएक्समा। ल हेर्नुहोस्, अवस्था यस्तो छ होइन। ल हेर्नुहोस्, पोखरा मिडटाउनमा पनि कस्तो छ, अलिअलि रहेछ है, पोखरा मिडटाउनमा अलिअलि रहेछ। अब हेरौँ बेलुकासम्म अझै चलचित्रले बवाल गर्न सक्छ होइन, on the spot ticket selling बवाल भयो भने बवाल गर्न सक्छ। तर पहिलो पटक होइन, अब सुपरस्टार नायकहरूलाई पनि दर्शकले पत्याएनन् भन्दा फरक नपर्ला।
अब आजको दिनमा पनि सर हेर्ने हो भने यो एडभान्स बुकिङलाई मध्यनजर लगाउने हो भने यो चलचित्रले त्यही हो धेरैमा धेरै 5-7 लाख रुपियाँ कमाउला, त्योभन्दा बढी कमाउन नसक्ने अवस्था प्रष्ट देखिएको छ। तर मङ्गलबार हो, अलिकति राम्रो हुन्छ कि भन्ने आशा चाहिँ छ है। On the spot ticket selling बबाल भयो भने चलचित्रले अलिकति राम्रो पनि गर्न सक्छ होइन र 10-15 लाख गर्न पनि सक्छ। तर चलचित्रले राम्रो गर्न होइन निकै नै कठिन अवस्था प्रष्ट देखिएको छ। खै के हो के हो, धेरै कलाकारहरू थुपारेर हो कि के हो के हो, दिनेश राउतको फिल्मले यति बेला बक्स अफिसमा हरिबिजोगको कमाइ गरेको छ भन्दा फरक नपर्ला। अब हेरौँ, आज मङ्गलबारको दिन परीक्षाको दिन हो, पास हुन्छ कि फेल हुन्छ, बक्स अफिसमा सफल हुन्छ कि हुँदैन होइन। यसो हेर्दा यो चलचित्र बक्स अफिसमा सफल हुन त निकै नै गाह्रो छ। अब देश विदेशको कलेक्सन गरेर चलचित्र घाटामा त नजाला होइन, तर बक्स अफिसमै सफल हुनका लागि निकै नै गाह्रो हुने अवस्था प्रष्ट देखिएको छ। अब के गर्ने र, दशा भन्ने कुरा महाभोजलाई लाग्यो त्यो प्रष्ट देखियो। कलाकारहरू थुपार्दैमा होइन, कलाकारहरू धेरै हुँदैमा चलचित्र सफल हुँदैन भनेर अब योभन्दा अगाडि पनि धेरै उदाहरण छन् है। जस्तो हेर्नुहोस्, के घर के डेरा घर नम्बर 2, त्यसै गरी पिताम्बर होइन। अब कलाकारहरूको जम्बो टोली नै लिएर आए पनि दर्शकहरूले खै के हो के हो, झन् जम्बो टोली लिएर आउँदा पत्याउँदैनन् कि। जस्तो अहिले अक्षय कुमारले जम्बो टोली लिएर आएका छन्, तर पनि चलचित्र हाउसफुलले बक्स अफिसमा सोचे जति कलेक्सन गरेको छैन नि त होइन। हुन त अलिअलि कमाएको छ, नकमाएको होइन। त्यस्तै अवस्था चलचित्र महाभोजको पनि देखिन थालेको छ। कलाकारहरू थुपार्दैमा चलचित्र बबाल हुने होइन, कन्टेन्टमा दम हुनु पर्यो। खै के हो के हो होइन, सहकारी पीडित सबैले हेर्दैन भने यो चलचित्र सफल हुने थियो, किन भन्दा नेपालमा सहकारी पीडित सबै छन्। त्यसैले पनि यो चलचित्रको अवस्था कस्तो हुन्छ, कस्तो भविष्य हुन्छ हेरौँ, आजको दिनले निर्धारण गर्ला। तपाईँहरूले पनि चलचित्र महाभोजलाई हलमा गरेर आइसक्नुभयो भने कस्तो लाग्यो होइन, बबाल लाग्यो कि लागेन, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।